सन्दीप लामिछानेको खाताको पैसा हेर्दा सरकारी वकिल नै चकित। आउनुहोस् दर्शकबिनहरू, यहाँलाई स्वागत छ सिधा मिडियाको यो नयाँ अपडेटमा। सन्दीप लामिछानेको खातामा कति रहेछ त पैसा? सरकारी वकिल किन चकित परे सन्दीपको पैसा देखेर? कति रहेछ? तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ सन्दीपको खातामा कति पैसा जम्मा रहेछ अनि के के गर्दैछ त, सन्दीपको मुद्दा कहाँसम्म पुग्यो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यसै भिडियोको साइडमा अथवा यसै भिडियोको मुनि कालो सब्सक्राइब बटन दबाएर सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। भिडियोलाई लाइक गर्न नभुल्नुहोला अनि आफूलाई मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा लेख्नुहोला। सन्दीपको पैसा कति रहेछ त देखिसकेपछि तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। आउन ढिलो नगरी सुरु गरौँ। क्रिकेटर सन्दीप लामिछाने बालिका बलात्कार आरोपमा पक्राउ परेपछि सामाजिक सञ्जालमा दुई खालको प्रतिक्रिया आइरहेको छन्। कसैले सन्दीपलाई गलत भनिरहेका छन् भने कतिपयले आरोप लगाउने किशोरीलाई गलत भएको व्याख्या गरिरहेका छन्। किशोरीलाई गलत देख्नेहरूले ती किशोरीले सन्दीपको सम्पत्ति देखेर षड्यन्त्र गरेको बनाउने गरेको छन्। तर सन्दीपको ब्याङ्क खातामा भने जम्मा 65,000 रुपियाँ मात्र फेला परेको छ। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय एनआइसी एसिया ब्याङ्कको खातामा रहेको उक्त रकम रोक्का गर्न माग गरेको छ। आइतबार लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने क्रममा उनको खातामा रहेको नगद तथा चितवन 7 कल्याणपुरमा रहेको जग्गा पनि रोक्का गर्न माग गरिएको हो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युत मणि नेउपानेका अनुसार सन्दीपको ब्याङ्क खातामा 65,298 रुपियाँ छ। लामिछाने विरुद्ध जिल्ला अदालतमा 12 वर्ष कैद सजाय माग गर्दै मुद्दा दर्ता भएको छ। क्षतिपूर्ति प्रयोजनका लागि लामिछानेको चल अचल सम्पत्ति रोक्का गर्न माग गरिएको हो। सरकारी वकिलको कार्यालयले संवेदनशील प्रकृतिको मुद्दा भएकोले बन्द इजलासमा राखेर गोपनीयता कायम गर्दै निरन्तर सुनवाई गर्न पनि इजलास समक्ष माग गरेको छ। सन्दीप असोज 20 गतेदेखि प्रहरी हिरासतमा रहेका छन्। दर्शकवृन्दहरू, यो थियो सन्दीपको ब्याङ्क खातामा रहेको सम्पत्ति। उनको ब्याङ्क खातामा जम्मा 65,000 रुपैयाँ रहेको छ अनि उनको यो 65,000 रुपैयाँ एनआइसी एसिया ब्याङ्कमा रहेको छ र यो खातामा रहेको पैसा चाहिँ सरकारी वकिल नै चकित परेका छन्। उनको ब्याङ्क खातामा रहेको पैसा रोक्का गर्नका लागि प्रहरीले पत्र पठाइसकेको छ। तपाईँलाई यो खबर हेरेर सुनेर कस्तो लाग्यो? जस्तो लाग्यो उस्तो प्रतिक्रिया दिनुहोला। के साँच्चै सन्दीपसँग जम्मा 65,000 मात्रै थियो? उनको पैसा कहाँ छ त? तपाईँलाई के थाहा छ? तल कमेन्ट बक्समा आफ्नो कमेन्टहरू लेख्नुहोला। अनि तपाईँ कसको पक्षमा हुनुहुन्छ, केटी अथवा सन्दीप? सन्दीपको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा सन्दीपको पक्षमा हुनेहरूले सन्दीप भनेर लेख्नुहोला, केटीको पक्षमा हुनेहरूले केटी भनेर लेख्नुहोला। हेरौँ कसको पक्षमा धेरै हुनुहुन्छ। अनि भिडियोलाई लाइक पनि गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर साथ सपोर्ट दिनुहोला।
दर्शकबिन, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया हामीलाई लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला।